आज सालझारतिरको यात्रा छ, तलतिर जाँदैछ। यहाँनिरको यो हामीले मसान घाट भन्थ्यौँ पहिला, त्यो भएर पहिला जस्तो चाहिँ रहेनछन्। ताल तलैयाहरू पनि सब सानो सानो भइसकेका छन्, लामा लामा रहर। पानी मिल भनेको यही हो, पहिल्यै बनेको मिल हो।
आज चाहिँ हामीले यहाँ बेसार खन्न लागेको छ। विष्णु दिदीलाई चाहिँ यहाँ उसले भैँसीले मार्यो।
हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my vlog. 13 दिन पछाडि मैले फेरि भ्लग बनाउनु खोज्दैछु, बनाउँदैछु। यहाँ मेरो बुढी छिन्, हामीहरू भुत्रुङ भुत्रुङमै हिँडिराखेका छौँ, झोला पनि बोकिराखेका छु। अनि आज सालझारतिरको यात्रा छ, तलतिर जाँदैछौँ। अलि बिहानै हिँड्न लागेको। मेरो बुढी है है क्या क्युट छौ रे, हाइ रे फुलकुमारी। अहिले लाग्यो, झोला समाइएको छ। अब नास्ता पानीका व्यवस्थासहित जाँदैछु कि बेसार खन्नको लागि, जोत्नको लागि। अस्ति नै आधा जोत्यो, त्यतिखेर देखाउन पाइएन। अब फेरि जोत्नको लागि हिँडियो, अब चाहिँ देखाउनु पर्यो होइन त। पहिला खेत त देखाइयो भनेपछि पहिला बुट्टा मात्र देखाएर भएन, अब त फलेको पनि देखाउनु पर्यो भनेर अहिले चोकतिर आएको छ। चोकतिर, यहाँनिरको चोकमा यतादेखि यता पोलतिर अब हाम्रो घर जाने बाटो छ भने यतापट्टिबाट पूर्व पश्चिम बाटो भइहाल्यो। म अहिले बुढाखेत आइपुगेको छु। अब जाने ठाउँ नजिक नजिकै छ। माथि साला बहिनी र बुढी माथितिर लागे। अब म फेरि तल्लोबाट जानुपर्ने छ, तल्लोबाट जानु पर्यो। बुढाखेत मेराको तगन खोला भन्ने पनि अहिले सानो छ, यो पनि तरियो। तरेर हामी अगाडि बढियो। हामी भन्नाले म एक्लै अगाडि जाँदैछु। म अब गोरु लिन जाँदैछु। गोरु यहाँ अर्को ठाउँ हो, गोरु अन्तबाट लैजाने, यो तल्लो सालझरीबाट माथिल्लो सालझरी लैजानु पर्ने छ, त्यही भएर। यहाँनिरको यो हामीले मसान घाट भन्थ्यौँ पहिला, यो घाटलाई प्रायः मसान घाट भनेर चिनिन्छ। पहिला पहिला मान्छेहरू यहीँ चलाउँथ्यौँ, अहिले पनि यतैतिर हो। यहाँ क्रसर मेसिनहरू बसेको रहेछ, तर यही रोडको क्रसर होला, कुन कम्पनीको त्यो त मलाई थाहा भएन। बालुवाहरू जम्मा गरेको छ, सारा त तलबाट बगिराखेको छ। साथीहरू, चिसो चिसो मौसममा अब हल्का हल्का तातो तातो हुँदैछ घाम लागेर। म पनि हिँड्दैछु, जाँदैछु, अलिकति टाइम लाग्छ, लगभग 10 मिनटमा म पुग्छु होला म जाने ठाउँमा। यहाँनिरबाट गएको छ क्रसर मेसिनतिरको बाटो, यही बाटो हुँदै मूल पानी पनि रहेछ त्यहाँनिर, पर मूल छ सानो सानो, रोडमा आइराखेको छ भनेपछि। यतातिर हिँड्ने बाटोहरू धेरैचोटि हिँडेको ठाउँ हो पहिलाको। म अहिले तल्लो बाटो टकुरकै शिव मन्दिरमा आएको छु। पहिला पहिला हामीहरू यसै वनमा यतै माथि जान्थ्यौँ घाँस दाउरा। अहिले त अब सब जङ्गल भएछ, बाटोहरू सब बुझिएछ, ठुला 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 झारीहरू भएको छ। अब हिँड्न त हिँड्छन् होला मान्छेहरू, जान्छन् होला, तर पनि पहिला जस्तो सहजता सजिलो भने पक्कै पनि छैन। यिनी खोपेल्टा खापेल्टीहरूमा सानसाना रहरमा हामीहरू पौडी खेल्थ्यौँ पहिला। अन्त यहाँनिर मिल छ, पानी मिल, पुरानो मिल हो। पानी मिल भनेको यही हो, पहिल्यै बनेको मिल हो। पाइप छ, पर पाइपबाट पानी आउँछ। तल घुम्ने भुनो छ, भुनो भएपछि पन पनि घुम्ने कुरो भयो। पिस्ने होला यता पारी कुट्ने, गोलो पिस्ने, यो पेल्ने, त्यो बेस बिचको। गोपी तोरी राम्रोसँग फुलेको छ, फलेको पनि छ, केराउ पनि छ। म आइपुगेको छु यहाँनिरको गोरु हुन्। गोरुले पराल खाँदैछन्, तर गोरु अलिकति भोका रहेछन् आज।
हामी अगाइसकेका रहेनछन्। आज म अलि बिहानै आइपुगेँ। तोरी त राम्रो फुलिरहेछ। साथीहरू, गोरु लग्यो हिँड्यो। आज हाम्रो खेतमा सबैजना छौँ। कसैले बेसार उठाउँदैछौँ त कसैले सानो भाइले आगो लगाउँदैछ, उसले आफ्नो दुनियाँ छ। कट्ठाहरू राख्दैछौँ ठाउँ ठाउँमा, बेसारहरू छन्। यहाँ आन्टी हुनुहुन्छ, यहाँ बहिनी, यहाँ मेरो बुढी, अनि उता आन्टी भाइले जोत्दैछ, अर्की बहिनी यता छिन्। हामीहरूको बेसार जिङ्कट चाहिँ यता जिङ्कट छ भने यतातिर यो छानेको राखिएको छ। अलिअलि हुँदैछ, फल्दैछ, माइलो भाइले जोत्दैछ।
नमस्कार, welcome to my brother mini vlog. आज चाहिँ हामीले यहाँ बेसार खन्न लागेको छौँ। हेर्नु सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस्, हामीले चाहिँ बेसार जोतेर निकालेछौँ। यहाँ हाम्रो दाइले जोत्दै गर्नुभयो, उता दाइ हुनुहुन्छ, उता हाम्रो मम्मी भाउजू आन्टीहरू हुनुहुन्छ। हामीले यति धेरै बेसार खनिसक्यौँ, जोतेर पनि निकालिसक्यौँ। हजुरहरूले पनि यस्तै राम्रो खेती गर्नुहोला। हाम्रो गाउँ तोरीहरू यति राम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। गाउँघरमा यति रमाइलो छ। हाम्रो बेसार
आगो लागिरहेको छ तल भन्के।
आधी बेसार त हामीले अस्ति नै खनेर लैसक्यौँ, अब आधी छन्। माथितिर केराउका बारी छन्, आलु छन्। हेर्नु हाम्रा गाउँघरका गोरु यस्ता राम्रा हुन्छन्। यी हाम्रो बेसार यस्तो फलिरहेको छ, हेर्न सक्नुहुन्छ। हामीले घरमा लैजानको लागि थैलामा प्याकिङ गरिसकेको छौँ बेसार। हेर्नुहोस्, उहाँ घसेटामा आगो लागेको छ। यो चाहिँ मेरो मम्मी हुनुहुन्छ, डुलमाया खड्का। नमस्ते भन्नु मम्मी, नमस्ते भन्नु, भन्नु न। हाई गाइस, के गर्दै हुनुहुन्छ हजुरले? हेलो गाइस, के गर्दै हुनुहुन्छ तपाईँ?
जोत्दैछु अहिले।
जोत्ने बेला कस्तो कस्तो भइरहेको छ हजुरलाई? बाहिर देशमा गएर काम गर्ने राम्रो कि दाइ यही बसेर यस्तै जोत्ने खन्ने राम्रो?
घरकै राम्रो छ,
गाइज, अब चाहिँ हामीले सबै भ्याइसक्यौँ, अब एउटा गरा मात्रै बाँकी छ। अब हामीले यति भ्यायौँ भने हाम्रो अब सबै खेत सिद्धिन्छ। अहिले चाहिँ यो जोत्न लागेका छौँ। अब यो भ्याएर हामीले खाना खाने हो। अहिले तपाईँलाई खाना खाएको पनि हामीले देखाउँछौँ, नआत्तिनु होला गाइज। गाइज, मलाई हेर्न सक्नुहुन्छ, म चाहिँ बोल्ने मान्छे यता छु। हाम्रो हेर्नुहोस् हेर्नुहोस्, यहाँ चाहिँ यहाँ बेसार बनाउँदै हुनुहुन्छ हाम्रो दुईटा सिस्टरहरूले। चाहिँ खनिराख्नु भएको छ हाम्रो डुलमायाले। हेर्नुहोस्, हाम्रो बेसार यति राम्रो फलेछ, हेर्नु त। आखै नि यहाँ छैन। गाइज, म फेरि पनि आइसकेँ। अब हेर्न सक्नुहुन्छ, अब हाम्रो यो लास्ट मम्मी चाहिँ उहाँ हाम्रो मम्मी र दुईटा सिस्टरहरू चाहिँ त्यहाँ बसेर देख्नुहुन्छ। ए गाइज, अहिले त लाटो पनि आयो। लाटो हाई गरिदेऊ, हाई लाटो गरिदेऊ, हाई गरिदेऊ लाटु। मोहन हाई भन। हेर, मोहनले पनि हाई भनिसक्नु भएको छ। यी अब यो हाम्रो लास्ट घर हो गाइजहरू। अब चाहिँ हामी यति भ्याएर खाना खान सक्छौँ। यो बेसार चाहिँ हामी खन्दै त्यो गर्दै चाहिँ हामीले यहाँ गहुँ पनि छरेका छौँ। मान्छे चाहिँ धेरै बुद्धिमानी हुन्छ के, त्यही भएर म यहाँ दाइले जोत्नु भएको छ। पछाडि पछाडि दाइ भाउजू आन्टीहरूले चाहिँ बेसार टिप्दै टिप्दै आउनु भएको छ। हाम्रो चाहिँ लास्ट घर हो है यो गाई चाहिँ हो। अय्या दाइ हेर्नु, बेसार यत्रा फलेछन्। विष्णु दिदीलाई चाहिँ यहाँ उसले भैँसीले मार्यो।